यहाँ आगो लगाउने कुरा भयो है।
यसरी सरसफाइ भइराखेको छ। सरले चाहिँ यसरी फोहोरलाई चाहिँ एकैछिनमा जम्मा गर्नुभएको छ जोसिएर। यसरी देख्नु सक्नुहुनेछ, एकैछिनमा यसरी सरसफाइ।
3 बजेको अवस्था छ, त्यही भएर अब हामी काम रोक्नुपर्छ होला, खाजा खानु पनि पर्यो।
यसरी सरसफाइ भइराखेको छ।
लाइटर कोसँग रहेछ?
ल सम्म एकैछिनमा यत्रो फोहोर जम्मा गर्नुभएको छ सरले चाहिँ। वहाँनिर पुरा भिडियो खिच्नलाई पनि यस्तो पाराबाट झरेर खिच्नुपर्ने हुन्छ। यहाँबाट झरेर उँधो यस्तो पहिरो गएको जस्तो छ, यहाँबाट यसरी श्रम गर्नुपर्ने हुन्छ।
म त यसले
श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। यहाँ आगो लगाएर चाहिँ विश्वास गर्दैछौँ। यो कति वर्षौँ वर्षदेखिको चाहिँ यो फोहोरलाई चाहिँ विश्वास गर्दै हुनुहुन्छ। यो उहाँ सरले चाहिँ यो कति वर्ष भइसकेको फोहोरहरूलाई चाहिँ जम्मा गरेर यहाँ जलाइँदैछ। टोखा नगरपालिका भूतखेलको यो वरिपरि कम्पाउन्डको जङ्गल हो र तपाईँ पनि यहाँ हर्बल सङ्घ टिम काठमाडौँमा श्रमदानमा जोडिन सक्नुहुनेछ। शनिबार आज चाहिँ लास्ट दसैँको हुनाले चाहिँ दसैँको लास्ट शनिबार चाहिँ अब श्रमदान हुनेछ। एकैचोटि दसैँ तिहार पछाडि मात्र हुनेछ श्रमदान। र तपाईँहरूले यो भिडियो मार्फत पनि जानकारी दिन चाहन्छु। र यत्रो घाडी फाँडेर यहाँनिर पनि विश्वास गरिराखेको छ। यहाँनिर साना बच्चाहरू पनि श्रमदान गर्न आएको छ, यसरी जलाइराख्नु भएको छ। यो भिडियो मार्फत देखाउँछु। पत्रकारज्यू पनि उहाँनिर केही लिइराख्नु भएको छ र धेरै धेरै धन्यवाद। देख्न सक्नुहुनेछ यहाँनिर भिडियो मार्फत यस्तो ओह्रालो भिरालो ठाउँमा पनि यसरी श्रमदान गरेर झारी फाटिराख्नु भएको छ श्रमदाता टोलीले। देख्न सक्नुहुनेछ काठमाडौं टोखा नगरपालिकामा यहाँ फोहोर व्यवस्थापन
ल जय श्रमदान है, जय श्रमदान।
के छ अनि सफा गर्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, सफा गर्नु पर्यो नि त, र यो सफा राख्नु पर्यो भनेर सन्देश पनि दिन चाहन्छु।
यसरी फोहोर गर्नु न,
यसरी फोहोर गरिदिनु भएन। अब हाम्रो गाउँघरमा टोल छिमेकमा सफा भयो भनेदेखि सबैलाई राम्रो हुन्छ र घुम्न आउनेलाई पनि राम्रो देखिन्छ।
यसरी श्रम गरिराख्नु भएको छ। यस्तो भिरमा पुरा झारमा पनि पुरा हानेर जङ्गल फाँडानी गरेर पुरा सरसफाइ गरिराख्नु भएको छ।
बिरुवाहरू पनि जोगाउनै पर्यो।
बिरुवा जोगाउनु भएको छ, नचाहिनेलाई चाहिँ सरसफाइ गरिराख्नु भएको छ।
फोहोर चाहिँ होइन है, यो लिच्छवी काल हो जस्तो लाग्छ मलाई, किराँत कालदेखिको फोहोर हो जस्तो लाग्छ कि मलाई।
फोहोर टन्नै रहेछ यहाँ चाहिँ, फोहोर चलाउँदै हुनुहुन्छ यहाँनिर। यो जमानादेखिको पहिलादेखि फोहोर भएको व्यवस्था गरेर चाहिँ बालिराख्नु भएको छ। यतापट्टि उहाँनिर झाडी पुरा फाँडी। हामी चाहिँ यो जङ्गलमा श्रम गरिराखेको छौँ। यहाँ श्रमदाताहरूले पुरा झाडी गरेर यस्तो खाल्टोमा पसेर पुरा झाडीमा सबै खाल्टो परिराखेको छ। यहाँनिर यस्तो झाडी फाँडेर माथिदेखि हेर्नु सक्नुहुनेछ। यो श्रमदाताहरूले यो सबै फाँडेर पुरा यस्तो गरिराख्नु र तपाईँहरूलाई प्रत्यक्षबाट भिडियो मार्फत देखाइराखेका छौँ। यो श्रम
के छ मेरो भाइ? एकदम ठिक छ। पर्ने सन्देश के छ राजा?
मेरो हामी श्रमदाताको तर्फबाट त अथवा मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हजुर,
हामीलाई पनि एउटा मार्ग देखाउनु भयो हामी जस्तो युवाहरू, त्यसको लागि धेरै धेरै धन्यवाद हर्क साम्पाङ सर।
यसरी फाडिराख्नु भएको छ, ज्याम कि ज्याम जोसिएर यसरी
पाएको छैन, मेरो फोटो पनि टालेर यहाँ बोकिराखेको छु, कृपया यसलाई पनि लाइक गर्नु होला हर्क साम्पाङ सर।
सेलिब्रेटी नाना दिदीबहिनीहरू सबैले यसरी झाडी फाँडिराख्नु भएको छ, खुकुरी लिएर यसरी श्रम गरिराख्नु भएको छ।
यो चाहिँ किन मैले गरेँ भने हजुर हजुरको ब्रान्डको भेस्ट चाहिँ मेरो च्यानलमा फिट नभएर आफैले बनाउन लागेको है यसमा गुनासो नगरिदिनु है।
यसरी श्रम भइराखेको छ, ड्याङ कि ड्याङ श्रमदान भइराखेको छ। सिसाहरू फ्यालेर
चाम्नी माथि छ र सुरु हो मासु खानु मन लाग्यो। चाम्नी बोक पाल न, मलाई खानु मन लाग्यो सुँगुरको मासु त्यसको भयो।
यसरी श्रम भइराखेको छ झाडी फाँडेर। यतापट्टि पनि देख्नुहुनेछ पुरा श्रम सेनाहरू यसरी पुरा विस्फोट गरिराख्नु भएको छ। फोहोर प्लास्टिकलाई चाहिँ जलाएर र झाडीलाई चाहिँ यसरी फाडेर सिसाहरूलाई साइड लगाएर यसरी श्रमदाताहरूले झ्याम कि झ्याम फाडिराख्नु भएको छ। पुरा झाडीहरू चाहिँ सरसफाइ गरेर देख्न सक्नुहुनेछ। यहाँनिर यत्रो पाराबाट तलबाट झरेर यहाँनिर साबेलले पनि
काट्ने तिनीहरूले फेरि हँसिया खुकुरी नहराइदिनु है, मार्छ मैले अर्काको फेरि।
जय हर्क साम्पाङ भनेर टी सर्ट लगाउनु भएको छ। उहाँले चाहिँ आफै छाप्नु भयो अरे यो सानो यस्तो नमिलेर यो टी सर्ट उहाँले चाहिँ आफै आफ्नो फोटो र मेयर हर्क साम्पाङको फोटो राखेर चाहिँ बनाउनु भएको रहेछ। अनिल सरले चाहिँ, अनिल राई सरले चाहिँ म पनि यहाँनिर जोडिराखेको छु, देख्न सक्नुहुनेछ। त्यो पछाडिपट्टि श्रम भइराखेको छ, लिड गरिराख्नु भएको छ उहाँ भुपू सरले चाहिँ सेट सेट पनि बोकिराख्नु भएको छ।
ल हजुर, एकदम एकदम हजुर,
सेट लिड भइराखेको छ, काम कतिको भइराखेको छ
एकदम राम्रो भइरहेछ।
सर?
सबै अब देश बनाउनलाई जुटौँ होइन, हाम्रो देश त्यतिकै बन्दैन गफले।
हजुर
मित्रहरू अब गफ मात्रै गरेको सुनिन्छ टिकटकतिर, आउनुहोस् होइन, काम पनि गरौँ न, काम नगरिकन देश बन्छ भने होइन, त्यत्तिकै काम नगरी देश बन्छ भन्दै गफ गर्दै यो बनाऊ र त्यो बनाऊ, कहाँको यो बनाऊ र त्यो बनाऊ, काम गर्ने हो भनेको बन्ला, बन्ने र नबन्ने कुरा हुन्छ होइन।
हजुर, काम पनि गर्नु पर्यो। ल यसरी काम गर्नु पर्यो होइन यहाँ पछाडिपट्टि भएको।
हो, काम नगरिकन कसैले होइन म बन्छु भनेर हुन्छ? ए साथी हो, विचार गरौँ है साथी हो।
धेरै धेरै धन्यवाद। देख्नु भएको छ श्रम नगरिकन देश बन्दैन भनेर चाहिँ यहाँ भुपूदेखि भुपू लाउरेदेखि लगेर सबैले चाहिँ यहाँ लिड गरेर चाहिँ काम गरिराख्नु भएको छ। र यस्तो झाडी पुरा घाममा पनि पुरा यसरी
हर्क साम्पाङलाई नि किन बढी बोल्यो, किन धेरै लेख्छ भनेको नि हामीले चाहिँ के बुझ्नुपर्छ भने, नमस्कार भाइ, नमस्ते सर हो, जय श्रमदान, जय श्रमदान, आउनुहोस् है सर हो, जुटाउँ जुटाउँ छ भनेर यसरी हो हजुर, आउनुहोस् है, आउनुहोस्। लु लु।